कपिलवस्तुको इलाका प्रशासन कार्यालय चन्द्रौटाबाट औपचारिक रूपमा राहदानी सेवा शुरू गरिएको छ। बुधबार एक कार्यक्रमका बीच शिवराज नगरपालिकाका मेयर अजय थापा, प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ र इलाका प्रशासन कार्यालय चन्द्रौटाका प्रमुख घनश्याम नेउपानेले संयुक्त रूपमा सेवाको उद्घाटन गर्नुभएको हो। इलाका प्रशासन कार्यालय चन्द्रौटा 2054 सालमा स्थापना भए पनि हालसम्म राहदानी सेवा उपलब्ध थिएन। राहदानी बनाउन स्थानीयलाई जिल्ला सदरमुकाम तौलिहवा पुग्नुपर्ने बाध्यता रहेकोमा अब शिवराज, विजयनगर र कृष्णनगर क्षेत्रका नागरिकले चन्द्रौटामै राहदानी सेवा पाउने भएका छन्। उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख थापाले सेवा शुरू भएपछि नागरिकको समय र खर्चको बचत हुने भन्दै सहज र सरल सेवा प्रदान गरिने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो नगरवासीलाई जिल्लामा गएर यो राहदानी बनाउनको लागि आउन जानु अहिले हाम्रो शिवराज नगरपालिका वार्ड नम्बर 5 इलाका प्रशासन कार्यालयबाट जुन यो सेवा सञ्चालन भएको छ, यो सेवाको लाभ चाहिँ नगरवासीले पाउनुहुन्छ। अब यसमा चाहिँ अब के भन्नु, अब घुम्न जानको लागि ठिकै हो, अब रोजगारको लागि जुन किसिमले युवा जानु त्यो चाहिँ वास्तवमै हामी नेपाललाई
प्रमुख जिल्ला अधिकारी तामाङले नागरिकता र राष्ट्रिय परिचय पत्र सेवासँगै अब राहदानी सेवा पनि इलाका कार्यालयमै उपलब्ध भएपछि स्थानीयलाई ठूलो सुविधा हुने बताउनुभयो। इलाका प्रशासन कार्यालय चन्द्रौटाका प्रमुख नेउपानेले सेवा प्रभावकारी र चुस्त बनाउने प्रतिबद्धता जनाउँदै नागरिकले सहज तरिकाले सेवा पाउने विश्वास दिलाउनुभयो।
अहिले चाहिँ नयाँ सेवा चाहिँ हामीले एक्सटेन्सन गरेर हामीले राहदानीको पनि सेवा प्रवाह यहाँबाट गर्दैछौँ। त्यस सन्दर्भमा चाहिँ भर्खरै जिल्लामा प्रवेश गर्नुभएको प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ सक्रियता अनि त्यसपछि केन्द्रको सहयोग अनि स्थानीय तहमा चाहिँ शिवराज नगरपालिका, विजयनगर गाउँपालिका, कृष्णनगर नगरपालिका समेतको संयुक्त सहयोगबाट
सेवा सुरु भए लगत्तै पहिलो पटक राहदानी सेवा लिएका स्थानीय विजय सापकोटाले सेवा पाएकोमा खुशी व्यक्त गर्दै प्रशासन कार्यालयको प्रयासको प्रशंसा गर्नुभयो। इलाका प्रशासन कार्यालय अन्तर्गत कपिलवस्तुको कृष्णनगर नगरपालिका र शिवराज नगरपालिका र विजयनगर गाउँपालिकाका लाभग्राहीले सेवा लिनेछन्।